धादिङको गाउँको धारामा देवी तामाङ घुँडा टेकेर बसेकी थिइन्। ढुङ्गामा बज्रिरहेको लुगाको थ्याच्च थ्याच्च आवाजले उनलाई सधैँझैँ एक प्रकारको शान्ति दिइरहेको थियो। बारीका गहराहरूमा घाम पोखिएको थियो र पर सेता हिमालहरू टल्किरहेका थिए। अचानक उनको देवर रमेश दौडिँदै आयो। उसको अनुहार डरले सेतो भएको थियो। उसको सास फुलेको थियो। "भाउजू," उसले हतारिँदै भन्यो। उसको हातमा एउटा खुम्चिएको कागज थियो। यो चिट्ठी आएको छ।" देवीले साबुन लागेको हात पखालिन् र त्यो कागज समातिन्। ग्लोबल ड्रिम्स रिक्रुटमेन्ट एजेन्सी। अक्षरहरू आधिकारिक र चिसो थिए। 6 महिना अघि राम्रो जीवनको सपना बोकेर खाडी गएका उनका श्रीमान किरण सम्पर्कविहीन भएको कुरा त्यसमा लेखिएको थियो। पत्रको असहज भाषाले उनको करार अप्रत्याशित परिस्थितिका कारण समाप्त भएको र उनी आगमनदेखि नै सम्पर्क बाहिर रहेको दावी गरेको थियो। धाराको कलकल आवाज कतै हरायो। परका हिमालहरू धमिलिए। देवीको संसार नै भत्कियो। उनी हतारिँदै घरतिर लागिन्। हातमा चिसो भएर बसेको त्यो कागजले उनको मुटुमा भारी बोकायो, दिमाग रन्थनियो। उनलाई प्रताप राणाको याद आयो, ग्लोबल ड्रिम्सको त्यो चिल्लो चाप्लो एजेन्ट जो उनीहरूको गाउँमा आएको थियो। चिटिक्क परेको लुगामा उसले दुबईमा धेरै तलब पाउने जागिरको आश्वासन दिएर सबैलाई मोहित पारेको थियो। बढ्दो ऋणबाट मुक्त हुने सबैभन्दा छिटो बाटो त्यही एजेन्सी लागेको थियो किरणलाई। अब त्यही मान्छेले उनको परिवारको भविष्य आफ्नो हातमा लिएको थियो। अर्को केही दिनसम्म देवीले गाउँको चिया पसलको साझा फोनबाट ग्लोबल ड्रिम्सलाई फोन गर्ने बारम्बार निरर्थक प्रयास गरिन्। प्रत्येक पटक फोन कि त स्वचालित सन्देशमा जान्थ्यो कि कसैले झर्को मान्दै काटिदिन्थ्यो। कर्पोरेट उदासीनताको एउटा नदेखिने पर्खालले उनको छटपटीलाई झन गहिरो बनायो। किरण र आफ्नो सानो छोराप्रतिको असीम मायाले उनलाई एउटा ठूलो निर्णय लिन बाध्य बनायो। परिवारका सदस्यहरूले उनलाई बस्न आग्रह गरे। "छोराको हेरचाह कसले गर्छ? हाम्रो अलिकति बचेको पैसा पनि सकियो भने के गर्ने?" तर किरण एक्लै अप्ठ्यारोमा परेको कल्पनाले उनलाई असह्य बनायो। उनले घोषणा गरिन्, "म काठमाडौँ जान्छु।" उनको आवाजमा एक प्रकारको दृढता थियो। "म किरणलाई खोज्छु। म त्यो एजेन्सीसँग कुरा गर्छु।" आफ्नो गाउँको परिचित संसार छाडेर सहरको भयानक अज्ञात यात्रामा निकल्ने यो निर्णय सबै बाधाहरू विरुद्ध लगाइएको एउटा ठूलो बाजी थियो। काठमाडौँले देवीलाई हरण र मानिसको कोलाहलले स्वागत गर्यो। गाडीको धुवाँ र सडक छेउको धुलोले उसको सासलाई गह्रौँ बनायो। उसले आफ्नो मैलो कपडाको झोला छातीमा च्याप्प समाती सहरको अनन्त भिडमा हराएको एउटा सानो आकृति। उसको पहिलो गन्तव्य ग्लोबल ड्रिम्स थियो, सिसाले बनेको एउटा चम्किलो अग्लो भवन जसलाई उसले अविश्वासमा हेरी। गाउँको माटोको घर सम्झेर उसलाई त्यो भवन कुनै अर्कै संसारको जस्तो लाग्यो। भित्र चिसो थियो। सफा र चिटिक्क परेकी एउटी युवती रिसेप्सनमा बसेकी थिई। उसको कृत्रिम मुस्कान आँखासम्म पुगेन। "प्रताप राणालाई भेट्नु थियो।" देवीको स्वर मसिनो थियो। युवतीले उसलाई एक नजर हेरी। उसको साधारण खुइलिएको गुन्यु र मैलो झोलामा उसको आँखा अडियो। "उहाँ अहिले व्यस्त हुनुहुन्छ। मेरो श्रीमान किरण तामाङ यहीँबाट जानुभएको थियो, उसको केही खबर?" "ए, उहाँको फाइल त यहाँ देखिँदैन, कतै हरायो होला।" युवतीको स्वरमा कुनै वास्ता थिएन। उसले देवीलाई पन्छाउन खोजिरहेकी थिए। त्यसपछि देवीको सहरको कर्मचारी तन्त्रसँगको आत्मा मार्ने यात्रा सुरु भयो। श्रम मन्त्रालयमा फाइलको अग्लो चाङ पछाडि बसेको एक दिक्कमान्दो कर्मचारीले एउटा यस्तो कागज माग्यो जुन उसँग थिएन। प्रहरी चौकीमा भुक्क भुँडी भएको एक प्रहरीले कागजपत्र हेर्दै घुमाउरो पाराले खर्च लाग्ने संकेत गर्यो। देवीसँग दिने पैसा थिएन। हरेक भेटले उसको मनमा निराशा र अपमानको नयाँ लहर थपिदिन्थ्यो। उसँग भएको अलिकति पैसा पनि छिटै सकिन थाल्यो। उसले खानामा कटौती गरी र सहरको एउटा फोहोर गल्लीको अँध्यारो लजको चिसो भुइँमा रात बिताउन थाली। एउटा अन्तिम आशाले उसलाई डोर्यायो। उसले ग्लोबल ड्रिम्सको कार्यालय बाहिर पहरा दिन थाली, राणा वा आफ्नो श्रीमानलाई चिन्ने कोही मानिसलाई एक झल्को देख्न पाइन्छ कि भनेर। दिनहरू बित्दै गए। भोक र थकानले उसको शरीर गल्दै थियो। उसले हार मान्ने बेला भइसकेको थियो। त्यस्तै एक रात जब उसले अब घर फर्कनुपर्छ भन्ने सोच्दै थिई, दुईजना मानिसहरू एजेन्सीबाट बाहिर निस्के। अँध्यारो छायामा लुकेर बसेकी देवीले उनीहरूको कानेखुसीको एउटा सानो चिसो अंश सुनी। उनीहरू कठिन केसहरू, नयाँ ब्याच र छिटै पठाउनु पर्ने कुरा गर्दै थिए।
ती शब्दहरू उसको पेटमा मुक्का हाने जस्तै भए। एउटा डरलाग्दो पूर्वानुमानले उसको मुटुलाई समात्यो। किरण हराउनु सामान्य घटना थिएन, यो त कुनै भयानक षड्यन्त्रको हिस्सा थियो।
ती शब्दहरूले उसलाई रातभरि निदाउन दिएनन्। सहरको चिसो भुइँमा गुटुमुटु परेर सुत्दा पनि उसको दिमागमा ती मानिसहरूको कानेखुसी एउटा भयानक प्रतिध्वनि बनेर गुन्जिरह्यो। भोलिपल्ट बिहान उसको आँखामा निद्रा थिएन, केवल एउटा खोक्रो शून्यता थियो। आशाको अन्तिम धागो पनि चुडिए जस्तो लाग्यो। ऊ निरुद्देश्य हिँड्न थाली काठमाडौँका गल्लीहरूमा, जहाँ हरेक अनुहार अपरिचित र हरेक पाइला अर्थहीन थियो। एउटा साँगुरो गल्लीको छेउमा रहेको सानो चिया पसलबाट बाफ उडिरहेको देखेर उसको खुट्टा आफै रोकियो। भित्र केही मानिसहरू चियाको गिलासमा तातो फुक्दै थिए। उसले एउटा कुनाको खाली बेन्चमा आफूलाई थचक्क राखी। पसल्लेले उसको अगाडि एउटा स्टीलको गिलासमा तातो मिठो चिया राखिदियो। चियाको न्यानो बाफले उसको अनुहार छुँदा वर्षौंदेखि बाँधिएर बसेको पीडाको बाँध फुट्यो। ऊ भक्कानिएर रुन थाली। उसको आवाज पसलको मधुरो कोलाहलमा हरायो। के भयो नानी? पसलले कपाल फुलेको दयालु अनुहारको एक अधबैँसे मानिस उसको छेउमा आएर बस्यो। देवीले रुँदा रुँदै अड्किँदै आफ्नो कथा सुनाई, किरणको सपना, ग्लोबल ड्रिम्सको बाचा र सहरको चिसो उदासीनता। जब उसले प्रताप राणाको नाम लिई, पसल्लेको अनुहारमा एउटा अनौठो सतर्कता देखियो। उसले यताउति हेर्यो। त्यो मान्छे ठिक छैन, उसले फुसफुसाएर भन्यो। त्यसको एजेन्सीबाट गएका अरू पनि हराएका छन् भन्ने कानेखुसी चल्छ। पुलिसले केही गर्दैन, सबै उसको खल्तीमा छन्। उसले एउटा पुरानो पत्रिकाको टुक्रामा कलमले केही लेख्यो र देवीको हातमा थमायो। यहाँ जाऊ, यिनीहरूले तिमी जस्तै मानिसहरूलाई मद्दत गर्छन्, तर होसियार हुनु, राणा खतरनाक मान्छे हो। त्यो कागजको टुक्रामा एउटा ठेगाना लेखिएको थियो, एउटा सानो गैर सरकारी संस्थाको। डर र आशाको दोसाँधमा देवी त्यहाँ पुगी। कार्यालय एउटा पुरानो घरको माथिल्लो तलामा थियो, सफा तर सामान्य। भित्तामा मानव अधिकार र प्रवासी मजदुरको सुरक्षा सम्बन्धी पोस्टरहरू टाँसिएका थिए। एउटा साधारण टेबल पछाडि बसेकी थिइन् आशा शर्मा, करिब 35 वर्षकी, पातलो तर दृढ देखिने। उनको आँखामा तीखोपन र सहानुभूति दुवै थियो। देवीको फाटेको मैलो पहिरन र सुन्निएको अनुहार देखेर पनि उनको भावमा कुनै परिवर्तन आएन। उनले देवीलाई बस्न इसारा गरिन् र धैर्यपूर्वक उसको कथा सुनिन्। जब देवीले आफ्नो कुरा सिध्याई, आशा एकछिन चुप लागिन्। उनको कोठाको मौनतामा एउटा गहरौँ सत्य लुकेको थियो। देवी बहिनी, आशाको स्वर शान्त तर चिसो थियो, तपाईँको श्रीमान हराउनु भएको होइन, ग्लोबल ड्रिम्स रिक्रुटमेन्ट एजेन्सी होइन। उनले एकछिन रोकिएर देवीको आँखामा हेरिन्। त्यो मानव बेचबिखन गर्ने एउटा गिरोहको जालो हो। किरणलाई बेचिएको हुनुपर्छ, कुनै ठाउँमा जबरजस्ती काममा लगाइएको छ। यी शब्दहरू देवीको छातीमा काँडा जस्तै बिझे। बेचबिखन, यो शब्द उसले सुनेकी थिइन्, तर यो उसको आफ्नै जीवनको यथार्थ होला भनेर कहिल्यै सोचेकी थिइन्। उसको आँसु सुक्यो। पीडाको ठाउँमा एउटा अनौठो चिसो रिसले जन्म लियो। उसको व्यक्तिगत दुःख अब एउटा भयानक अन्याय विरुद्धको आगोमा परिणत भयो। हामीले वर्षौंदेखि राणालाई निगरानी गरिरहेका छौँ, आशाले भनिन्, तर हामीसँग उसको विरुद्ध बोल्ने कोही बलियो साक्षी थिएन। सबै डराउँछन्। तपाईँ त्यो साक्षी बन्न सक्नुहुन्छ। आशाले आफ्नो दराजबाट एउटा सानो कालो वस्तु निकाली। त्यो एउटा रेकर्डर थियो। यो एउटा दाताले धेरै मुस्किलले जुटाइदिएको हो। त्यसपछि उनीहरूले एउटा योजना बनाए। आशाले देवीलाई सिकाइन्, तपाईँ फेरि राणालाई भेट्न जानुहोस्, एकदमै हताश र निराश देखिनुहोस्, केही पैसा घुस दिएर भए पनि मेरो श्रीमानको पत्ता लगाइदिनुहोस् भनेर बिन्ती गर्नुहोस्। ग्लोबल ड्रिम्सको कार्यालय यसपटक देवीलाई एउटा चम्किलो चिहान जस्तो लाग्यो। प्रताप राणा आफ्नो महँगो अफिसमा बसेको थियो। उसको सुट उस्तै टल्किरहेको थियो र अनुहारमा उही कृत्रिम मुस्कान। ए, तपाईँ फेरि आउनुभयो, उसले सहानुभूति देखाउँदै भन्यो। तपाईँको श्रीमानको घटनाले मलाई धेरै दुःख लागेको छ। हामीले खोजबिन गर्दा पनि केही पत्ता लागेन। उसले एउटा कागज देवीतिर सार्यो। यो लिनुहोस्, कम्पनीको तर्फबाट केही क्षतिपूर्ति। यहाँ सही छाप गर्नुहोस् ताकि पछि कुनै कानुनी झमेला नहोस्। देवीको हात काँपिरहेको थियो। उसको लुगाभित्र लुकाइएको सानो रेकर्डर चलिरहेको थियो। उसले आफूलाई सम्हाली रुन्चे हाँस्दै भनी, यो पैसाले के हुन्छ र साउजी, बरु यो अलिकति पैसा राख्नुहोस्, मेरो मान्छे जसरी भए पनि खोजिदिनुहोस्।
राणाले एकछिन उसलाई हेर्यो। उसको चिसो आँखाले देवीको भित्री तहसम्म छेद्न खोजे जस्तो। "ठिक छ, म हेर्छु," उसले भन्यो, तर उसको स्वरमा एउटा अनौठो धार थियो। देवी कार्यालयबाट बाहिर निस्की। उसको मुटु जोडले धड्किरहेको थियो, तर मनमा सफलताको एउटा सानो झिल्का पनि थियो। उसले राणाको आवाज रेकर्ड गरेकी थिए। ऊ एउटा साँघुरो अँध्यारो गल्लीबाट आफ्नो डेरातिर लाग्दै थिए। अचानक दुईवटा छायाहरू अँध्यारोबाट निस्किए र उसको बाटो छेके। ती ठूला बलिया मानिसहरू थिए। देवीले चिच्याउन नपाउँदै एउटाले उसको मुख थुन्यो र अर्कोले उसको पेटमा जोडले मुक्का हान्यो। ऊ भुइँमा पछारिए। उनीहरूले उसलाई लात्ताले हाने। एउटाले उसको लुगाभित्र हात हाल्यो र त्यो सानो रेकर्डर खोसेर निकाल्यो। उसले त्यसलाई ढुङ्गामा बजारेर चकनाचुर पारिदियो। "हामीलाई थाहा छ तेरो छोरो कहाँ सुत्छ," टुटेको रेकर्डरको छेउमा झुकेर एउटाले चिसो स्वरमा भन्यो। "खोतल्न छोड, नत्र त्यसलाई फेरि कहिल्यै देख्ने छैनस्।" त्यसपछि ती दुई छायाहरू अँध्यारोमा बिलाए। देवी त्यहीँ फोहोर गल्लीमा लडिरही। उसको शरीरमा चोट र मनमा असीम आतंक थियो। फुटेको रेकर्डरका टुक्राहरू उसको असफल प्रयासको प्रतीक बनेर छरिएका थिए। उसले राणाको जालमा आफूलाई होमेकी थिए। उसले राणाको शङ्कालाई सत्य साबित गरिदिएकी थिए र अब उसको सिङ्गो परिवार नै खतरामा थियो।
आशाको सुरक्षित घरको एउटा सानो सफा कोठाको खाटमा देवी पल्टिरहेकी थिए। उसको कोखमा लागेको चोटको दुखाइ हरेक पटक सास फेर्दा चस्किन्थ्यो, तर त्यो शारीरिक पीडाभन्दा गहिरो एउटा जलन उसको मनमा थियो। फुटेको रेकर्डरका टुक्राहरू, फोहोर गल्लीको चिसो भुइँ र त्यो धम्की, "हामीलाई थाहा छ तेरो छोरो कहाँ सुत्छ," ती शब्दहरूले उसको डरलाई एउटा अनौठो कठोर वस्तुमा परिणत गरिदिएका थिए। त्यो अब केवल किरणको खोजी थिएन, यो त राणाको पासोमा परेका हरेक निरीह मानिसको लडाईँ थियो। उसको व्यक्तिगत पीडाले एउटा सामूहिक न्यायको संकल्पको रूप लिइसकेको थियो। उसको आँखामा आएको त्यो परिवर्तन आशाले देखिन्। त्यो अब एउटा डराएकी निरीह गाउँले महिलाको आँखा थिएन, त्यसमा एउटा इस्पाती चमक थियो। आशा आफ्नो कुर्सीमा बसिन्, देवीतिर हेरेर। "देवी बहिनी, तपाईँ अब के गर्न चाहनुहुन्छ?" "त्यो मान्छेलाई सजाय दिलाउनु छ," देवीको स्वर शान्त तर चट्टान जस्तै दृढ थियो। "ऊ जस्ता अरू कति छन्, ती सबैलाई बचाउनु छ।" आशाले केही बेर सोचिन्। उनले आफ्नो फोन उठाइन् र एउटा नम्बर डायल गरिन्। "राजदाई, म आशा, एउटा खबर छ, तपाईँले खोजिरहेको टुप्पो भेटिएको छ।" एक घण्टापछि एउटा झ्यात्त हेर्दा सामान्य तर आँखामा तिखोपन भएको अधवैसे मानिस कोठामा पस्यो। राज, एक खोजी पत्रकार। उसले वर्षौंदेखि प्रताप राणाको गिरोहलाई पर्दाफास गर्ने कोसिस गरिरहेको थियो, तर ठोस प्रमाणको अभावमा सधैँ असफल भएको थियो। उसले देवीलाई हेर्यो। उसको आँखामा दया होइन, व्यावसायिक मूल्याङ्कन थियो। आशाले सबै कुरा बताइन्। राजको एउटा स्रोतले भर्खरै खबर दिएको थियो, राणाले आज राति नै एउटा ठूलो समूहलाई काठमाडौँ बाहिर पठाउने तयारी गरिरहेको थियो, एउटा सुनसान गोदामबाट। "हामीसँग समय छैन," राजले भन्यो। उसको स्वरमा एउटा जरुरीपन थियो। "पुलिसलाई खबर गरेर छापा मार्न लगाउन सकिन्छ, तर हामीलाई भित्रबाट कोही बलियो साक्षी चाहिन्छ।" सबैको नजर देवीमा अडियो। "म जान्छु," देवीले बिना कुनै हिचकिचाहट भनी। एउटा योजना बन्यो। देवीले आफ्नो सबैभन्दा पुरानो मैलो कुर्ता सुरुवाल लगाई, कपाललाई कसेर दुईवटा चुल्ठो बाटी, काँधमा एउटा फाटेको सल ओढी। ऊ फेरि उही गाउँबाट आएकी सोझी कामको खोजीमा भौतारिएकी देवी देखिई। राजले उसलाई गोदामको नक्सा र भित्र पस्ने तरिका सम्झायो। "तिमी एउटा भर्खरै गाउँबाट आएको मान्छे बनेर जाने। त्यहाँको मान्छेले काम खोज्दै आएको भनेपछि भित्र लान्छ। भित्र पुगेपछि जति सक्दो धेरै कुरा याद गर्ने कोसिस गर्नु।" आशा र राज बाहिर गाडीमा बसेर पर्खिरहेका थिए। देवी गोदामको विशाल खिया लागेको गेटतिर हिँडी। एकजना पालेले उसलाई रोक्यो। "के चाहियो?" "काम खोज्दै आएको दाई," देवीले सकेसम्म निरीह आवाजमा भनी। "एकजना दलालले यहाँ पठाएको।" पालेले उसलाई केही बेर हेर्यो अनि भित्र जाने इसारा गर्यो। गोदामभित्रको दृश्य चिसो र भयावह थियो। मधुरो बत्तीको उज्यालोमा दर्जनौं मानिसहरू भुइँमा लहरै बसेका थिए। पुरुष, महिला सबैको अनुहारमा एउटा गहिरो आतंक र निराशा थियो। उनीहरूलाई वस्तुभाउलाई जस्तै राखिएको थियो।
कुनामा केही मानिसहरू उनीहरूको पासपोर्ट र कागजपत्र जम्मा गरिरहेका थिए। हावामा डर र पसिनाको गन्ध भरिएको थियो। देवी एउटा कुनामा गएर बसी, आफ्नो अनुहार लुकाउँदै। उसले मानिसहरूको भिडमा नजर डुलाई। हरेक अनुहार एउटा कथा थियो, एउटा टुटेको सपना थियो। अनि अचानक उसको मुटुले ठाउँ छोड्यो। भिडको बीचमा एउटा दुब्लो चाउरिएको अनुहार, आँखा गहिरो खाडलमा भासिएको। किरण जिउँदै थियो, तर उसको शरीरमा जीवनको कुनै चमक बाँकी थिएन। देवीको छातीभित्र भावनाको एउटा ज्वारभाटा उठ्यो। रिस, माया, पीडा सबै एकैपटक। ऊ दौडेर गएर किरणलाई अँगालो हाल्न चाहन्थी, चिच्याउन चाहन्थी, तर उसले आफूलाई सम्हाली। उसले आफ्नो दाँत किट्टी आँखाबाट खस्न लागेको आँसुलाई भित्रै निली। यो क्षण उसको व्यक्तिगत थिएन। उसले आफ्नो नजर किरणबाट हटाई। त्यही बेला गोदामको ठूलो ढोका जोडले खुल्यो। पुलिसको वर्दीमा मानिसहरू भित्र पसे। कोही नहल्लिने। भागदौड र कोलाहल सुरु भयो। प्रताप राणा आफ्नो महँगो सुटमा एउटा सानो अफिसबाट निस्कियो। उसको अनुहारमा आश्चर्य र क्रोध थियो। पुलिसले मानिसहरूलाई नियन्त्रणमा लिइरहेको थियो। त्यही कोलाहलको बीचमा देवी आफ्नो ठाउँबाट उठी। ऊ सिधा प्रताप राणाको अगाडि गई। सबैको ध्यान उनीहरूतिर गयो। देवीको स्वर काँपिरहेको थियो, तर त्यसमा एउटा अदम्य शक्ति थियो। उसले राणालाई औँलाले देखाई, यसले मेरो श्रीमान र अरू सयौंलाई बेचेको छ। उसले भिडतिर फर्केर औँल्याई, त्यो मेरो श्रीमान हो, किरण तामाङ। प्रताप राणाको अनुहारको रङ उड्यो। उसले केही बोल्न नपाउँदै पुलिसले उसको हातमा हत्कडी लगाइदियो। सबै कोलाहल शान्त भएपछि देवी किरणको छेउमा गई। किरणले उसलाई विश्वास नलागेको जस्तो हेरिरहेको थियो। उनीहरूले एक अर्कालाई अँगालो हाले। त्यो अँगालोमा विजय थियो, तर त्यो विजयमा वर्षौंको पीडा र आघातको तितोपन मिसिएको थियो। केही हप्तापछि देवी काठमाडौँको एउटा अदालत बाहिर उभिरहेकी थिए। ऊ अब गाउँकी सोझी महिला थिएनन्। उसको पहिरान सामान्य थियो, तर उसको अनुहारमा दुःखले बनाएको कठोरता र एउटा कहिल्यै नहार्ने संकल्पको चमक थियो। भ्रष्टाचार विरुद्धको लडाईँ लामो थियो, तर उसले एउटा शक्तिशाली प्रहार गरेकी थिए। उसको नजर भविष्यतिर थियो, जहाँ अझै धेरै लडाईँहरू लड्न बाँकी थिए।